जनआन्दोलन संस्थागत गर्ने अडिबार पुगेको संविधान सभा नयाँ संविधान नै नबनाई 69 साल जेठ 14 गते संविधान सभाको विघटन गरियो। विघटन पश्चात मुलुक बहुआयामिक संवैधानिक सङ्कटमा फसेको थियो। 2 वर्षको कार्यावधिलाई 4 वर्षसम्म विस्तार गर्दा समेत संविधान निर्माण गर्न नसकेको पृष्ठभूमिमा एकैसाथ धेरै सङ्कट र जटिलताले जनतामा निकै गहिरो निराशा र असन्तुष्टि सिर्जना भएको थियो। त्यसपछि राजनीतिक दलहरूको सहमतिमा दोस्रो संविधान सभाको निर्वाचन 70 मङ्सिर 4 गते सम्पन्न भयो। पहिलो संविधान सभाले गरेका कामलाई आत्मसात गर्ने र 71 माघ 8 गते नयाँ संविधान जारी गर्ने गरी राजनैतिक दलहरूका बीच सहमति भएको हो। पहिलो संविधान सभा विघटन हुनुभन्दा अगाडि नेपाली राजनीतिक आकाशमा देखा परेका अन्य जातीय, क्षेत्रीय, धार्मिक र आत्मनिर्णयको अधिकार जस्ता विघटनकारी सोच र विचारलाई परास्त गर्दै बहुपहिचान सहितको सङ्घीय राज्यको पक्षमा जनताको अभिमत प्राप्त भयो, जसले सदियौंदेखि कायम रहेको राष्ट्रिय एकता, सामाजिक सद्भाव, सामाजिक न्यायलाई खलल पुर्याउनबाट रोक्ने काम समेत गर्यो। नेपाली युवा र नेपाली जनताको चाहना बहुपहिचान सहितको सङ्घीय राज्य नेपाल बनाउने र सोही अनुसारको संविधान बनाउने, संविधानमा सबैका अधिकारलाई
र ज्ञापन पत्र मार्फत संविधान सभालाई धेरै ठुलो सहयोग पुगेको छ र यसले पुग्छ र यो भावनालाई यहाँहरूले सशक्त र प्रभावकारी ढङ्गले अगाडि बढाउनुहोला भन्ने सबभन्दा पहिले म आग्रह गर्न चाहन्छु। र यहाँहरूको यो भावनाले संविधान सभामा रहेका र बाहिर रहेका सबै राजनीतिक दलहरूलाई समयमा संविधान ल्याउनको लागि एकताबद्ध बनाउन सक्छ।